जतिको तिमीहरूले तिमीहरूको त्यो बहुमूल्य कुराहरूको सुरक्षा गर्छौ, त्योभन्दा अझ बेसी चाहिँ आफ्नो हृदयको सुरक्षा गर्नु, किनकि धन सम्पत्तिभन्दा ठुलो कुरो चाहिँ मान्छेको जीवन हो। परमप्रभु परमेश्वरको दृष्टिकोणमा यो बहुमूल्य छ। यसै कारण परमप्रभु परमेश्वरले आज्ञा गर्नुहुन्छ, कुनै मूल्यवान वस्तुलाई भन्दा पनि आफ्नो हृदयलाई सुरक्षित राख, किनकि यो चाहिँ सारा जीवनको मोल हो। जसको हृदय सुरक्षित छ, उसको सङ्गत जस्तै मान्छेसँग भए पनि आफूलाई जोगाउन सक्दो रहेछ भनिकन परमेश्वरको वचनले यहाँनिर देखाएको छ। प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा तपाईँहरू सबैजनालाई मेरो पनि जय मसीह। हिजोदेखि म तपाईँहरूसँग छु अनि आज यो आराधना सङ्गतिमा तपाईँहरूसँग परमेश्वरको वचनबाट केही कुराहरू बाँडचुँड गर्ने यो सुन्दर अवसर मलाई मिलेको छ। परमेश्वरलाई धन्यवाद भएका हुन् अनि मण्डलीका अगुवा पास्टर बा अनि सम्पूर्ण अगुवाहरूलाई धेरै धन्यवाद भन्छु यो सुन्दर समयको लागि। हामी ढिलो नगरिकन परमेश्वरको वचनमा पसेर जानेछौँ र आज म तपाईँहरूको बिचमा परमेश्वरको जिउँदो वचन पुरानो नियमबाट हितोपदेश त्यसको 4 अध्याय अनि त्यसको 23 पद तपाईँहरूको बिचमा म पाठ गर्न गइराखेको छु। हितोपदेश त्यसको 4 अध्याय अनि 23 पद। पाउनु भनेदेखिलाई तपाईँहरूको अगाडि यसरी पाठ गर्दैछु। हितोपदेश त्यसको 4 अध्याय अनि 23 पद। कुनै मूल्यवान वस्तुलाई भन्दा पनि आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। फेरि एकपल्ट, कुनै मूल्यवान वस्तुलाई भन्दा पनि आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। आमेन। परमेश्वरले आफ्नो वचन पढाइ अनि सुनाइमा हामी सबैजनालाई धेरैभन्दा धेरै अनुग्रह गर्नुभएका हुन्। प्रिय, हामी सबैजनालाई थाहा छ यो जुन चाहिँ हितोपदेश भन्ने यो पुस्तक छ, यो चाहिँ राजा सोलोमनले लेख्नु भएको हो। अनि विश्व इतिहासमा तपाईँ अनि मैले जब संसारमा कुनै पनि राजा जो चाहिँ अथवा कुनै पनि व्यक्ति जो चाहिँ सबैभन्दा ज्ञानी यदि थियो र छ भनेदेखि त्यो चाहिँ राजा सुलेमान हो भनेर हामी पाउँदछौँ। अनि बाइबलमा पहिलो राजा त्यसको 3 अध्याय जब पढ्छौँ, त्यहाँनिर परमप्रभु परमेश्वरले राजा सुलेमानलाई भन्नुभयो। अनि राजा सुलेमानले परमप्रभु परमेश्वरको उपस्थितिमा आएर उसले ज्ञान र बुद्धि माग्दै गर्दा परमेश्वरले खुसी भएर उहाँलाई ज्ञान र बुद्धिको त्यो आशिष दिनुभयो। अनि उहाँले भन्नुभयो, तैँले अरू कुरो मागिनास्, तैँले धन दौलत र मान सम्मान र शत्रुहरूमाथिको विजय तैँले मागिनास्, तर तैँले चाहिँ मेरो प्रजालाई अधीन गर्नको लागि, मेरो प्रजालाई अगुवाई गर्नको लागि तैँले ज्ञान र बुद्धि मागेको कारणले गर्दा म अरू सबै कुराहरूको साथसाथमा तँलाई ज्ञान र बुद्धि पनि दिन्छु, तर यस्तो ज्ञान र बुद्धि दिन्छु जुन ज्ञान र बुद्धि प्राप्त गर्ने चाहिँ तँभन्दा अगाडि कुनै राजाहरू, कुनै मानिस थिएन, अनि तँ पछिबाट पनि कोही मानिसहरू हुने छैन भनिकन परमप्रभु परमेश्वरले त्यहाँनिर भन्नुभयो। अनि त्यही विश्वासमा तपाईँ अनि म अहिलेसम्म के याद गर्छौँ भनेर भन्दा राजा सुलेमान जतिको संसारमा कुनै पनि मानिस छैन पनि अनि थिएन पनि। अनि यति ज्ञानी र बुद्धिमानी मानिस जसले चाहिँ जीवनको हरेक पाटोहरूको अनुभव गरेका थिए, जसले चाहिँ जीवनको हरेक जीवाईहरूलाई उसले अध्ययन गरेका थिए, यति ज्ञानी मानिस जसले चाहिँ आफ्नो जीवन मात्र होइन तर सारा मानव जातिको अनि सबै मानिसहरूको जीवनलाई उसले अध्ययन गरिकन आफ्नो लेखमा परमप्रभु परमेश्वरले दिनुभएको ज्ञान र बुद्धिको त्यो ज्ञान र बुद्धिद्वारा मानिसहरूलाई संसारमा जिउनको लागि बहुमूल्य बहुमूल्य उसले सरसल्लाहहरू दिनुभएको छ। अनि त्यो बहुमूल्य सरसल्लाहहरूमा यो एउटा बहुमूल्य सरसल्लाह सल्लाह उसले यसरी दिन्छ कि कुनै पनि मूल्यवान वस्तुलाई भन्दा आफ्नो हृदयलाई सुरक्षित राख्नु, किनकि यो हृदय चाहिँ मानिसहरूको सारा जीवनको मूल हो भनिकन तपाईँले मैले पढेर सुनेका छौँ। प्रिय, साँच्चै नै हामी जान्दछौँ हाम्रो हृदय हाम्रो जीवनको सबै कुराको निर्णय गर्ने ठाउँ हो। हृदयले हामीलाई, मनले तपाईँले मलाई जब जब कुनै कुरा गर्न लाउँछ भनेदेखि तपाईँले म गर्छौँ। मनले जब जब तपाईँले मलाई कुनै कुरा गर्न लाउँदैन भनेदेखि तपाईँले म गर्दैनौँ। कोही कोही बेला हामी सङ्गतिमा आउँदैनौँ, सङ्गतिमा आउन हामीलाई अल्छी लाग्छ अनि हामी सङ्गतिमा आउँदैनौँ। अनि सङ्गति पश्चात जब गुरुबाहरूले तपाईँ अनि मलाई आएर सङ्गतिमा आज किन आउनु भएन भनेर प्रश्न गर्दा प्राय प्राय उत्तर यस्तो पाउँछौँ, आज मलाई सङ्गति आउनु मनै लागेन, त्यही कारणले गर्दा म आइनँ। किनकि मनले नै तपाईँ अनि मेरो सारा शरीरलाई अधीन गरिराखेको हुन्छ, निर्देशन दिइराखेको हुन्छ। अनि राजा सुलेमानलाई राम्रोसँगले थाहा थियो, मन अथवा यो हृदय चाहिँ मानिसहरूको जीवनको मूल हो अनि यो चाहिँ सुरक्षित रहन पर्छ। कोही कोही बेला तपाईँ अनि म के सुन्छौँ भन्दाखेरि अरू कुरा जेसुकै होस् मनलाई चाहिँ सुरक्षित राख्नुपर्छ भन्ने कुरा सुन्छौँ अनि हामी बुझी पठाउँछौँ, तर त्यस्तो होइन। राजा सुलेमानले अरू कुराको सुरक्षा नगर भन्नुभएको छैन। हाम्रो जीवनमा भएको हरेक बहुमूल्य कुराहरूको सुरक्षा तपाईँले म गर्नुपर्छ, किनकि त्यो परमप्रभु परमेश्वरले तपाईँले मलाई आशिषको रूपमा दिनुभएको हो। यसै कारण हामी सम्पत्तिको सुरक्षा गर्छौँ, यसै कारण हामी धनको सुरक्षा गर्छौँ, यसै कारण हामीमा भएको हाम्रो सात सिमानाको सुरक्षा गर्छौँ, हामी घरको सुरक्षा गर्छौँ, हामी विभिन्न बहुमूल्य कुराहरूको सुरक्षा गर्छौँ। आमा दिदीबहिनीलाई सोध्नु होला, आमा दिदीबहिनीहरूले उहाँहरूको गहनाको कति धेरै सुरक्षा गर्छ भनेर सोध्नु होला, अनि कति धेरै सुरक्षा उहाँहरूले गर्नुहुन्छ। सुनको सुरक्षा कति धेरै गर्नुहुन्छ हाम्रो आमा दिदीबहिनीहरूले, अनि मलाई पनि मजा लाग्छ। त्यही माथि पनि वर्तमान समयमा सुनको भाउ बढेर कहाँ पुगिसक्यो, हिमाल छुन लाग्यो, आकाश छुन लागेको बेलामा अनि त्यो सुन चाहिँ तपाईँ अनि मैले सुरक्षा नगरिकन त्यसै बाहिर फ्याँकिराख्यौँ भनेदेखि भरे बेलुका फर्केर आएर फेरि टिप्नु पर्यो भनेर घोप्टिँदा हुँदैन। त्यहाँनिर हाम्रो गाउँमा यस्तो भन्ने चलन छ, खुट्टा पलाएछ भन्ने चलन छ, चोर्यो भन्नु अलिकति अप्ठ्यारो लागेर खुट्टा पलाएछ भनेर भन्ने चलन छ, अनि खुट्टा पलाइहाल्छ त्यसको। तर हाम्रो दिदीबहिनीहरूले, आमा दिदीबहिनीहरूले अनि कति धेरै सुरक्षा गर्छन् भनेर मलाई पनि थाहा छ, किनकि मेरो पनि श्रीमती छ। मेरो श्रीमतीले पनि बेला बेलामा त्यो सुनको लाउँछ, अनि लगाइसकेपछि उसले गोदरेज घराक्कै खोल्छ, अनि गोदरेजभित्र अझै एउटा ताला लाउने ठाउँ हुँदो रहेछ, त्यो तालामा खोल्छ, अनि त्यो भित्र अझै उसको त्यो सुन हाल्ने बट्टा हुँदो रहेछ, त्यो बट्टामा हालेर बन्द गरेर फेरि चेन लाउने अर्को झोला पनि हुँदो रहेछ, त्यो झोलामा हालेर अनि त्यो भित्र हालेर ताला लगाइसकेपछि त्यो गोदरेजको पनि ताला लाउँछ, अनि यताउता जानु पर्यो भनेदेखि कोठाको पनि त्यो ढोकामा ताला लाएर मात्र हिँड्छ। सुरक्षा गरेको गर्नुपर्छ। तपाईँले मैले परिश्रम गरेर कमाएको हाम्रो जति पनि सात सिमानाहरू छ, कसैले अलिकति त्यो सिमाना मिच्यो भनेदेखि मेरो सिमाना किन मिच्यौ भन्नु चाहिँ पाउँछ, किनकि सुरक्षा गर्नुपर्छ हामीले। प्रभुले हामीलाई त्यो आशिषद्वारा दिनुभएको हो। हाम्रोमा भएको बहुमूल्य कुराहरूको हामीले सुरक्षा गर्छौँ, गर्नु पनि पर्छ, किनकि हामीले त्यो त्यसै त्यो बिना बिच्चामा पाएको होइन, त्यसै त्यो हामीलाई कसैले काम नपाएर दिएको होइन। तर तपाईँले मैले कति 10 नङ्ग्रा खियाएर कमाएको, कति धेरै परिश्रम गरेर कमाएको, नेपालको पृष्ठभूमिमा हेर्नु भनेदेखि कति खाडी मुलुकतिर त्यो कति त्यो चर्को घाममा परिश्रम गरेर कमाएको कुराहरू, अनि त्यसको सुरक्षा गर्नुपर्छ। हाम्रो परमप्रभु परमेश्वर त्यति निर्दयी हुनुहुन्न, हामीले त्यति धेरै परिश्रम गरेको कुराहरूलाई त्यसै फ्याँक्नु लाउने हाम्रो परमेश्वर हुनुहुन्न। त्यो बहुमूल्य कुराहरूको हामीले सुरक्षा गर्नै पर्छ। तर राजा सुलेमानले परमप्रभु परमेश्वरको त्यो ज्ञान र बुद्धिको, प्रभुले दिनुभएको त्यो वरदानको ज्ञान र बुद्धिमा परमप्रभु परमेश्वरको आवाज हामीलाई यसरी दिन्छ, जतिको तिमीहरूले तिमीहरूको त्यो बहुमूल्य कुराहरूको सुरक्षा गर्छौ, त्योभन्दा अझ बेसी चाहिँ आफ्नो हृदयको सुरक्षा गर्नु, किनकि धन सम्पत्तिभन्दा ठुलो कुरो चाहिँ मान्छेको जीवन हो। परमप्रभु परमेश्वरको दृष्टिकोणमा यो बहुमूल्य छ। यसै कारण परमप्रभु परमेश्वरले आज्ञा गर्नुहुन्छ, कुनै मूल्यवान वस्तुलाई भन्दा पनि आफ्नो हृदयलाई सुरक्षित राख, किनकि यो चाहिँ सारा जीवनको मोल हो। प्रिय हो, हाम्रो हृदयको सुरक्षा जरुरी छ, हाम्रो मनको सुरक्षा जरुरी छ, किनकि यो मन सुरक्षित राख्नै पर्छ, किनकि यो हृदयलाई तपाईँले मैले सुरक्षित राख्न सकेनौँ र यो मनलाई तपाईँले मैले सुरक्षा गर्न सकेनौँ भनेदेखि यसले तपाईँ अनि मेरो जीवनमा धेरै प्रकारको कुराहरू ल्याउँछ भनिकन तपाईँ अनि मैले जान्दछौँ। कतिजनाले भोगेको पनि छ अनि कतिजनाले चाहिँ यो कुराहरूलाई याद गरेका छैनन् होला, किनकि यो मन, यो हृदय इम्पोर्टेन्ट कुरा हो, बहुमूल्य कुरा हो। अब नेपाली भाषामा यो मनको परिभाषा दियो दिएन मलाई थाहा छैन, मैले साह्रै सुनेको छैन, तर तामिल भाषामा चाहिँ मनलाई परिभाषित गरेको छ अरे। अब तामिलहरूले हामीसँग नेपालीमै त बोल्दैनन्, तर हामीसँग अङ्ग्रेजीमा बोल्छन्। अनि तामिलहरूले मनलाई अङ्ग्रेजीमा माइन्ड पनि भन्छ। अनि तामिलहरूको मनको परिभाषा चाहिँ यस्तो अरे, माइन्ड is like monkey भनेर भन्छ। मन चाहिँ बाँदर जस्तो हो भनेर भन्छ मान्छे तामिलमा। अनि मलाई यो मन पर्यो, मलाई यो मन पर्छ, किनकि मान्छेको मन ठ्याक्कै बाँदर जस्तै हुँदो रहेछ। तपाईँलाई थाहा छ बाँदर कस्तो हुन्छ भनेर? अनि हिजो हामीले माथि गिटी डाँडामा गएर धेरै लामो समयसम्म बातचित गर्दै गर्दा हाम्रो बातचितको क्रममा थुप्रै कुराहरू आए। अनि त्यो थुप्रै कुराहरू आउँदाखेरि बाँदर पनि आएको थियो, ढेँडो पनि त्यहाँनिर हाम्रो बातचितको क्रममा आएको थियो। अनि बात मार्दै गर्दाखेरि हाम्रो गाउँको मात्र बाँदर त्यस्तो होला भनेको त यहाँ नेपाल, यहाँ इलाम गङ्गटेको बाँदर पनि त्यस्तै रहेछ। अनि कस्तो भनेर भन्दाखेरि बाँदर कहिले पनि ठिकसँगले बस्दैन, अनि बाँदरले कहिले ठिक कुरो गर्दैन। बाँदर जहिले पनि चकचक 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 गरिबस्छ, एक ठाउँमा कहिले पनि बस्दैन, ऊ उफ्रिबस्छ, घरि यहाँ हुन्छ घरि कहाँ हुन्छ, मान्छेलाई झुक्काउनुमा खप्पिस छ त्यो। गुरुबाले हिजो हामीसँग बात मार्दै गर्दा गुरुबाले हामीलाई के कुरा राख्नुभयो भन्दा खेदेर लानुपर्छ, भागेको जस्तो गर्छ, ती पल्लोपट्टि एउटा ढिपमा लुकिरहेको हुँदो रहेछ, लु गयो है भनेर फनक्क फर्केको मात्र के हुनुपर्छ, आएर एक घोगा मकै च्यातिहाल्छ भनेर भन्नुहुन्थ्यो। खप्पिस छ बाँदर, कहिले पनि ढङ्गले बस्दैन, ठिकसँग बस्दैन, एक ठाउँ बस्दैन, त्यो उफ्रिबस्छ। अनि त्यसले कहिले पनि ठिक काम गर्दैन, ढङ्गको काम कहिले पनि गर्दैन, खालि चकचक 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 गरिबस्छ। म गाउँको मान्छे हो, म पनि खेती गर्ने मान्छे हो। हाम्रो गाउँमा पनि मकैको खेती हुन्छ, सुन्तला हुन्थ्यो, अहिले अलिक कम्ती हुन थालेको छ। अनि त्यसपछिबाट अरू अरू खेतीहरू हामी लाउँछौँ। अनि बाँदर सुन्तला खानु आउँछ हाम्रो गाउँमा पनि, हाम्रो गाउँमा बाँदर सुन्तला खानु आउँछ। अनि त्यो बाँदरलाई कसले भनिदिने कि सुन्तला खानु चाहिँ डिसेम्बर महिनामा आउनुपर्छ, मङ्सिर लागेपछि आउनुपर्छ भनेर हाम्रो त्यो बाँदरलाई कसले पनि भनिदिँदैन रहेछ क्या हो। अनि मङ्सिरै नलागिकन, डिसेम्बरै नलागिकन अगाडि अक्टोबरतिरै आउँछ, सेप्टेम्बरतिरै आउँछ। अनि आएर चाहिँ त्यो सुन्तला टिपेर, टपक्क टिपेर चाहिँ उसले खाँदो रहेछ। अनि त्यति बेला सुन्तला गुलियो हुँदैन, अमिलो हुन्छ। अनि उसलाई रिस उठ्छ कि क्या हो, त्यो सुन्तला त्यहाँ भुइँमा फ्याँकेपछि फेरि अर्को पनि टिप्छ। ए बाबा, बाँदर सुन्तला एकपल्ट खाएपछि अमिलो छपछि सबै अमिलो हुन्छ भनेर बुझ्नु नि, बुझ्दैन त्यसले। अनि एउटा टिपेर खाएपछि फेरि अर्को टिपेर खान्छ, फेरि अमिलो हुँदो रहेछ क्या हो। अनि उसलाई रिस उठ्दो रहेछ। अनि रिस उठिसकेपछि चाहिँ उसले चाहिँ एउटा रुखबाट अर्को मुनि झरेर फेरि अर्को बोटमा जानु नि भइहाल्थ्यो त, माथि माथि उफ्रिन्छ फेरि। अनि माथि माथि उफ्रिँदा कति धेरै सुन्तला भुइँमा झारेर खेती नष्ट गर्छ। मकै खानु पनि आइपुग्छ फेरि त्यो बाँदर। अनि मकै खानु आएपछि मकैको घोगाइ नलागिकन भर्खर त्यो जुङ्गा मात्र निक्लिँदै गर्दा आउँछ। अनि च्याती पठाउँदो रहेछ, त्यहाँभित्र मकै भेट्दैन। अनि उसलाई रिस उठ्छ कि क्या हो, फेरि अर्कोपट्टि जान्छ, सबै च्यातेर डल्लै बारीभरिको मकै च्यातिराखेर जान्छ। फेरि एक्लै आउनु नि आउँदैन, बुढी नाति पनाति खनाति सबै लिएर आउँछ, सन्तानै लिएर आउँछ। अनि सन्तानै लिएर आइसकेपछि फेरि त्यो सन्तानैले सबै कुरो नष्ट गर्छ। अनि तपाईँलाई थाहा छ हाम्रो सिटोङको मान्छेलाई बाँदर भनेपछि तपाईँको मनमा कस्तो फिलिङ आउँछ भनेर सोध्नुभयो भनेदेखि एउटै मात्र फिलिङ आउँछ। अनि त्यो चाहिँ के हो भन्दा बाँदर देख्नु साथ सानो सानो ढुङ्गा होइन, ठुलो पनि होइन, सानोले बाँदरलाई केही हुँदैन, ठुलो तिमी आफै हिर्काउन सक्दैनौ। त्यो भएर यत्रो यत्रो गरौँ गरौँ ढुङ्गा चाहिँ टपक्कै टिप्नु। अब अरू ठाउँ हिर्कायो भनेदेखि त यसो यसो कनाएर मात्र कुदिहाल्छ। त्यही भएर कञ्चट भन्छ हाम्रोतिर चाहिँ, यो कान र यो गालाको बिचमा यहाँ भन्छ गरेर यहाँनिर दिनु। अनि मर्नु त मर्दैन होला, केही क्षणको लागि बेहोस बनाइराख्नु भनेर चाहिँ हाम्रो गाउँको मान्छेको त्यस्तो मात्र छ फिलिङ्सहरू।
किन भनेर भन्दाखेरि किनकि बाँदरले कहिले पनि ठिक काम गर्दैन, त्यो जहिले पनि उफ्रिरहन्छ उफ्रिरहन्छ अनि कहिले पनि ठिक काम गर्दैन। यस कारणले गर्दाखेरि अब यो बाँदर जस्तो उफ्रिरहने मन, यो बाँदर जस्तो फुत्रुक फुत्रुक गरिरहने मन, एक ठाउँमा कहिले पनि नबस्ने मन, जब मौका पायो बिगारै मात्र गर्ने मनलाई चाहिँ राजा सुलेमानले के सल्लाह दिन्छ भनेर भन्दाखेरि यसको सुरक्षा गर्नु। आमेन। राजा सुलेमानले धेरै कुराहरू अनुभव गर्नुभएको छ। उपदेशको पुस्तक जब तपाईँ म पढ्छौँ, त्यहाँनिर राजा सुलेमानले जीवनको हरेक पाटोहरूलाई अनुभव गर्ने कोसिस गरे अनि हरेक कुरो दृष्टिकोणबाट जीवनलाई हेर्ने कोसिस गरे। अनि हरेक दृष्टिकोणबाट जीवनलाई हेर्दै गर्दाखेरि उसले धेरै कुराहरूको अध्ययन गरेका छन्। अनि ती अध्ययनहरूमा एउटा यो पनि पर्दछ, हितोपदेशको 4 अध्यायको 23 पनि पर्दछ। अनि उसले यसरी सल्लाह दिन्छ, कुनै पनि मूल्यवान वस्तुलाई भन्दा आफ्नो हृदयलाई सुरक्षित राख्नु। यसकारण प्रिय हो, म तपाईँहरूलाई के कुरा गर्दैछु भनेर भन्दाखेरि मन त्यस्तै हो, हृदय त्यस्तै हो। कसैको पनि हृदय एक ठाउँमा बस्दैन, चञ्चलै भइरहन्छ, उफ्रिरहन्छ, यो यताउता गरिरहन्छ। हाम्रो पनि मन त्यस्तै अवस्थामा होला। आज यहाँभित्र तपाईँहरू जतिजना हुनुहुन्छ, तपाईँहरूको मन पनि त्यस्तै अवस्थामा होला, उफ्रिराखेको होला, यताउता फुत्रुक फुत्रुक गरिराखेको होला, घुमिराखेको होला, डुलिराखेको होला। तर परमेश्वरको वचनले हामीलाई यसरी सिकाउँछ, यसको सुरक्षा जरुरी पर्छ, किनकि यसले नै मानिसलाई सफलतामा पनि पुर्याउन सक्छ, यसले नै मानिसलाई असफलतामा पनि पुर्याउन सक्छ, यसले नै मानिसलाई राम्रो पनि बनाउँछ, यसले नै मानिसलाई नराम्रो पनि बनाउँछ, यसले नै मानिसलाई सन्तुष्ट पनि बनाउँछ, यसले नै मान्छेलाई असन्तुष्ट पनि बनाउँछ। यसकारण यो जीवनको मूल भएको कारणले गर्दा यसको सुरक्षा इम्पोर्टेन्ट हो, यसको सुरक्षा जरुरी पर्दछ। प्रिय, धेरैचोटि हामी सङ्गतलाई दोष लाउँछौँ। धेरैचोटि हामी हाम्रो मान्छेहरू बिग्रियो, हाम्रो छोराछोरी बिग्रियो, हाम्रो भाइ भतिजो बिग्रियो, हाम्रो कुनै मानिसहरू बिग्रियो भनेदेखि हामी धेरैचोटि सङ्गतलाई दोष लाउँछौँ। हो, सङ्गतले पनि धेरै असर गर्दैन होइन, गर्छ। सङ्गतले धेरै असर गरेर सङ्गतकै कारणले गर्दा धेरै कुराहरू बिग्रेर गएको तपाईँ म थाहा पाउँछौँ, हामीलाई थाहा छ। तर प्रिय, म तपाईँलाई बताइदिउँ, सङ्गतलाई मात्र दोष लाउनु हुन्न, तर सङ्गतभन्दा इम्पोर्टेन्ट चाहिँ हृदयको सुरक्षा नै हो भनिकन म तपाईँहरूको अगाडि एक दुईवटा उदाहरण राख्न गइराखेको छु। आमाहरू, बाबाहरू, हामी प्राय जस्तो हाम्रो छोराछोरी बिग्रियो भनेदेखि, हाम्रो छोराछोरी कुबाटोमा लाग्यो भनेदेखि, हाम्रो छोराछोरी हामीले चाहेको जस्तो भएनन् भनेदेखि हामी उसको सङ्गतलाई दोष लाउँछौँ, उसको साथी नै ठिक छैन भनेर भन्छौँ, उसको साथीले गर्दा हो नि भनेर हामी धेरैचोटि भन्छौँ। तर आज म तपाईँहरूलाई एउटा कुराहरूको तपाईँहरूलाई उत्साहित तुल्याउन माग्छु। त्यो चाहिँ के हो भनेर भन्दा, कसैसँगको सङ्गतलाई दोष लाउन भन्दा अगाडि तपाईँ अनि मैले आफ्नो छोराछोरीको हृदयलाई चाहिँ सुरक्षित राख्नेपट्टि लाग्यौँ भनेदेखिलाई तपाईँ अनि मैले धेरै हदसम्म आफ्नो छोराछोरीलाई जोगाउन सक्षम हुन्छौँ। सङ्गतले फरक पार्दैन होइन, पार्छ। सङ्गतले असर गर्दैन भने गर्छ। तर सङ्गतले असर गर्नुभन्दा पनि महान कुरा चाहिँ, ठुलो कुरा चाहिँ हृदयको सुरक्षा जरुरी पर्दछ। बाइबलमा एउटा यस्तो व्यक्तिको उदाहरण छ जो व्यक्तिको सङ्गत कम्ती राम्रो सङ्गतमा हुर्केको होइन। उसको सङ्गत यति दामी दामी मानिसहरूसँग भएको, उसको सङ्गत यति राम्रो राम्रो मान्छेसँग भएको, उसको सङ्गत संसारको सबैभन्दा असल अगुवासँग भएको हो। अनि त्यो व्यक्तिको नाम चाहिँ हो यहूदा इस्करियोती। हामी सबैजनाले चिन्छौँ यहूदा इस्करियोतीलाई। अनि यहूदा इस्करियोतीको चाहिँ सङ्गत एकदम राम्रो हो, आत्मिकी सङ्गत हो। उसको गुरु चाहिँ येशू ख्रीष्ट हो, जो चाहिँ संसारको सबैभन्दा राम्रो, असल, निष्कलङ्क अनि एउटा पनि पाप नगर्ने, कसैलाई पनि नराम्रो नगर्ने अगुवा उसको साथमा हुँदा हुँदै पनि उसको साथी चेलाहरू पनि परमप्रभु परमेश्वरको पुत्र येशू ख्रीष्टको शिक्षामा हुर्कँदै गर्दाखेरि कति राम्रो सङ्गत थियो उसको, एकदम आत्मिक सङ्गत थियो उसको। प्रभु येशू ख्रीष्टको सबै आश्चर्य कर्महरू उनीहरूले देखेका थिए, प्रभु येशू ख्रीष्टले गर्नुभएको सबै असल असल शिक्षा उनीहरूले सुनेका थिए। अनि उसको सङ्गत कम्ती राम्रो थिएन, राम्रो सङ्गतमा हुर्किराखेका थिए।
सबैभन्दा राम्रो पास्टर उसले पाइराखेका थिए, सबैभन्दा राम्रो अगुवा उसले पाइराखेका थिए, सबैभन्दा दामी दामी साथीहरू उसको थिए, एका दोस्रोलाई माया गर्ने साथीहरू उसले पाइराखेका थिए। तर सबभन्दा मुख्य कुरा चाहिँ के थियो भन्दा उसको सङ्गत राम्रो भए पनि उसको मन चाहिँ, उसको हृदय चाहिँ सुरक्षित थिएन। प्रिय, तपाईँले यूहन्नाको 13 अध्यायको 2 पदमा पढ्नुभयो भनेदेखिलाई त्यहाँनिर यसरी लेखेको पाउँछौँ, अब भोजको बेलामा सिमोन इस्करियोतीको छोरा यहूदा इस्करियोतीको मनमा चाहिँ दुष्टले, हृदयमा चाहिँ दुष्टले अघिबाटै येशूलाई धोका दिने विचार हालिसकेको थियो भनेर लेखेको छ। त्यहाँनिर यहूदा इस्करियोतीको मन चाहिँ, यहूदा इस्करियोतीको हृदय सुरक्षित थिएन। प्रिय, सङ्गत राम्रो थियो, उसको शिक्षा राम्रो पाइराखेका थिए, उसको साथीहरू एकदमै असल असल थिए, उसलाई अगुवाई गर्ने उसको अगुवाई एकदमै राम्रो थिए, तर उसको हृदय चाहिँ सुरक्षित थिएन। यसै कारणले गर्दाखेरि यहूदा इस्करियोतीले येशू ख्रीष्टलाई धोका दियो भनिकन तपाईँ अनि म पाउँछौँ। यसकारण सङ्गतले असर गरे तापनि हामीले हाम्रो हृदयको सुरक्षा चाहिँ कति इम्पोर्टेन्ट रहेछ भन्ने कुरा तपाईँले मैले बिर्सनु हुन्न। प्रिय, बाइबलमा अरू पनि थुप्रै उदाहरण तपाईँले म के पाउँछौँ भनेर भन्दाखेरि बाइबलमा थुप्रै व्यक्तिहरू छ जसले चाहिँ आफ्नो हृदयलाई सुरक्षित राखेको कारणले गर्दा उनीहरूको जीवनमा आशिष आए। एक दुईवटा व्यक्तिहरू तपाईँहरूको अगाडि छिटो छिटो म राखिकन परमेश्वरको वचनलाई अन्त गर्छु। अनि सबैभन्दा पहिलो कुरो चाहिँ सामुएल भनिकन तपाईँले म थाहा पाउँछु। पहिलो सामुएल, दोस्रो सामुएल, तेस्रो सामुएलमा तपाईँले पढ्नु भनेदेखि सामुएल एउटा सानो बालका थिए। अनि सानो बालका हुँदै हुँदै पनि उसलाई चाहिँ आफ्नो आमाले एलीको चरणमा राखेर मन्दिरमा राखिदिए, जहाँनिर चाहिँ उसले आफ्नो जीवन चाहिँ परमप्रभु परमेश्वरको सेवामा बिताउँछ भनिकन उसको आमाले निर्णय गरेर लगेका थिए। अनि एउटा सानो बालक सामुएल त्यहाँनिर हुर्कँदै बढ्दै गर्दाखेरि प्रिय तपाईँले मलाई थाहा हुन्छ, सामुएलको सङ्गत राम्रो मान्छेहरूसँग थिएन, उसको सङ्गत मात्ने मान्छेहरूसँग थियो, उसको सङ्गत व्यभिचारीहरूसँग थियो, उसको सङ्गत परमेश्वरलाई आदर नगर्ने मान्छेहरूसँग थियो। तपाईँले मैले पहिलो सामुएलको त्यसको 1 अध्याय, 2 अध्याय अनि 3 अध्यायतिर तपाईँले म जब पढ्दै जान्छौँ त्यहाँनिर तपाईँले मैले के कुरा पाउँछौँ भन्दाखेरि पहिलो सामुएल 1 अध्याय 13 अनि 14 पदमा पढ्दाखेरि त्यहाँनिर चाहिँ मात्ने मान्छेहरू पनि हुन्थ्यो भनेर लेखेको छ। मन्दिरमा मात्ने मान्छेहरू पनि आउँथ्यो अरे। अनि सामुएल मन्दिरमा नै हुर्केर बढेको हो। अनि ऊ सानो बालका मान्छेले त्यहाँनिर मान्छेहरू चाहिँ मन्दिरमा मदपान गरेर आउँदै गर्दा उसले कहिले पनि ए मन्दिरमा मदपान गर्नु हुने रहेछ भनेर उसले कहिले पनि त्यो मदपानको सङ्गत गरेनन्। प्रिय, अलिकति अगाडि पढ्दै जाँदाखेरि तपाईँले मैले के पढ्छौँ भन्दाखेरि एलीको छोराहरूले चाहिँ परमेश्वरको बलिदानलाई चाहिँ तुच्छ ठान्थ्यो भनेर लेखेको छ। परमेश्वरको उपस्थितिको कुराहरूलाई, परमेश्वरको मन्दिरभित्र हुने कुराहरूलाई उसको ठुलोहरूले चाहिँ एलीको छोराहरूले तुच्छ ठान्थ्यो भन्ने कुराहरू तपाईँले म पाउँछौँ। अनि सामुएल त्यस्तै व्यक्तिहरूसँग हुर्केका थिए, तर सामुएलले कहिले पनि परमेश्वरको बलिदानलाई तुच्छ ठानेन। अलिकति अगाडि पढेर तपाईँले म गयौँ भनेदेखिलाई पहिलो सामुएल त्यसको 2 अध्यायको 22 पदमा यसरी लेखेको छ, एलीको छोराहरूले मन्दिरमा नै व्यभिचार गर्थ्यो भनेर लेखेको छ। अनि उसको दाजुहरूले उसँगै हुर्केको ऊभन्दा माथिको दाजुहरूले ऊ हुर्कँदै गर्दाखेरि परमेश्वरको भवनमा चाहिँ व्यभिचारको कुराहरू गर्दाखेरि उसले पनि व्यभिचारीहरूको सङ्गत गरेर ऊ व्यभिचारमा फसेनन्। प्रिय हो, तर तपाईँले मैले के कुरा पाउँछौँ भन्दाखेरि एउटा सानो बालक सामुएलको सङ्गत नराम्रो भए तापनि उसको हृदय चाहिँ सुरक्षित थियो। यसै कारणले गर्दाखेरि सामुएलले कहिले पनि मदपानको कुराहरूतिर लागेन, सामुएल कहिले पनि व्यभिचारीहरूको कुरातिर लागेन, सामुएल कहिले पनि मन्दिरलाई भ्रष्ट गर्ने अनि मन्दिरभित्र भएको परमेश्वरको आराधनाको कुरालाई तुच्छ ठान्ने कुरातिर लागेन। तर उसले आफ्नो हृदय सुरक्षित राखेको कारणले गर्दाखेरि 3 अध्यायमा गएर तपाईँ म पाउँछौँ, पहिलो सामुएल त्यसको 3 अध्यायमा त्यहाँनिर यसरी लेखेको छ, परमेश्वरको वचन बिरलै सुनिन्थ्यो भनेर लेखेको छ। अनि त्यो समयमा चाहिँ परमप्रभु परमेश्वर सामुएलसँग बोल्नुभयो लेखेको छ। आमेन। तपाईँलाई थाहा छ नयाँ नियममा मत्ती 5 अध्यायको 8 पदमा यसरी लेखेको छ, धन्य हृदयमा शुद्ध हुनेहरू तिनीहरूले परमेश्वरलाई देख्नेछन् भनिकन लेखेको छ। अनि सामुएलको मन चाहिँ शुद्ध भएको कारणले गर्दाखेरि सामुएलले परमेश्वरको आवाज सुने। यदि तपाईँ अनि म आफ्नो हृदयलाई सुरक्षित राख्छौँ र तपाईँ अनि म आफ्नो हृदयलाई शुद्ध राख्दै जान्छौँ भनेदेखि प्रिय तपाईँ अनि मलाई परमेश्वरको आवाज सुन्नदेखि कसैले पनि रोक्न सक्दैन।
परमप्रभु परमेश्वरको प्रकाश र दर्शनको कुराहरू तपाईँ अनि मेरो जीवनमा आउनदेखि कसैले पनि रोक्न सक्दैन। यी दिनहरूमा मानिसहरू परमेश्वरको आवाजलाई सुन्नको लागि, यी दिनहरूमा मानिसहरू परमेश्वरको दर्शन र प्रकाशको कुराहरू प्राप्त गर्नको लागि मानिसहरू धेरै परिश्रम गरिराखेका छन्, धेरै कुराहरू गरिराखेका छन्, प्रार्थना गरिराखेको होला, उपवास बसिराखेको होला, धेरै प्रकारको कष्ट गरिराखेको होला। तर सामुएलले एउटा साधारण कुरा तपाईँले मलाई यसरी सिकाउँछ, यदि परमेश्वरको दर्शन र प्रकाशको कुराहरू पाउनु हो भनेदेखि, परमेश्वरको आवाज सुन्नु हो भनेदेखि सबैभन्दा पहिलो कुरो आफ्नो हृदयलाई शुद्ध राख्नुपर्छ, आफ्नो हृदयलाई सुरक्षित राख्नुपर्छ। सामुएलको हृदय सुरक्षित थियो प्रिय, यसै कारण उसले सङ्गत जस्तै खराब भए पनि उसको चरित्र भ्रष्ट भएन प्रिय। भजन सङ्ग्रह 119मा तपाईँले म के पढ्छौँ भन्दाखेरि भजन 119को 9 पदमा तपाईँले मैले यसरी पढ्छौँ, जवान मानिसले आफ्नो हृदयलाई कसरी शुद्ध राख्न सक्छ? पर तपाईँको वचनमा ध्यान दिएर नै हो। 119को 11 पदमा पढ्छौँ कि तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको हृदय वचनलाई मैले मेरो हृदयमा राखेको छु भनिकन त्यहाँनिर लेखेको पाउँछौँ प्रिय। यसकारण तपाईँ अनि मेरो हृदयलाई सुरक्षित राख्नको लागि परमप्रभु परमेश्वरको वचन इम्पोर्टेन्ट हुँदछ। परमप्रभु परमेश्वरको वचन तपाईँ अनि मेरो लागि पर्याप्त छ, जसले चाहिँ हाम्रो हृदयलाई सुरक्षित राख्न सहायता गर्छ। अनि जसले परमेश्वरको वचनलाई आफ्नो हृदयमा राखेको छ उसको हृदय सुरक्षित छ। अनि जसको हृदय सुरक्षित छ उसले परमप्रभु परमेश्वरको महानताको कुराहरूको उसमा कहिले पनि कमी हुँदैन प्रिय। सामुएल सानो ठिटोले आफ्नो हृदयलाई सुरक्षित राख्न सक्छ भनेदेखि तपाईँ अनि म पनि आफ्नो हृदयलाई सुरक्षित राख्न सक्छौँ प्रिय। अर्को व्यक्ति जसलाई युसुफ भनेर भन्छ, तपाईँ अनि मलाई थाहा छ युसुफ पनि हुर्केको बढेको एकदम नराम्रो सङ्गतमा हुर्केको, उसको आफ्नै दाजुहरूसँग ऊ हुर्कँदै बढ्दै जाँदाखेरि उसको आफ्नै दाजुहरू राम्रो थिएन, कपटी थियो, स्वार्थी थियो, अनि उनीहरू लोभी थियो। अनि युसुफले आफ्नो बाबुले युसुफलाई माया गरेको देखेको कारणले गर्दा उनीहरूले युसुफसँग आरिस गरे भनेर लेखेको छ। त्यसपछिबाट जब दाजुहरूले उसलाई मिश्रमा बेची पठाए, पोतिफरको घरमा ऊ पुगे। अनि पोतिफरको स्वास्नी राम्रो मान्छे थिएनन्, ऊ व्यभिचारिणी थिइन्। अनि उसले जहिले पनि युसुफलाई व्यभिचार गर्नको निम्ति जहिले पनि जोर जबरजस्ती गरिरहन्थ्यो भनेर तपाईँ अनि म त्यहाँनिर पाउँदछौँ। युसुफ जवान मानिस हो। अनि जवान मानिसलाई व्यभिचारमा को परीक्षा आउँदाखेरि धेरैचोटि मानिसहरू लड्ने गर्दछ, तर युसुफ लडेनन् प्रिय। त्यसपछिबाट युसुफ जेलखानमा पुग्यो। अनि जेलखानमा पुग्दै गर्दा हामीलाई थाहा छ जेलमा राम्रो मान्छेहरू हुँदैन, जेलमा जहिले पनि क्राइम गर्नेहरू, नराम्रो काम गर्नेहरू मान्छे हुन्छन् भनेदेखि जेलमा पनि युसुफको सङ्गत राम्रो थिएन। तर परमप्रभु परमेश्वरलाई धन्यवाद होस्, युसुफको हृदय चाहिँ सुरक्षित थियो। आमेन। मेरो पछि पछि सबले भनिदिनुहोस् न, युसुफको सङ्गत नराम्रो मान्छेहरूसँग थियो, तर उसको हृदय सुरक्षित थियो। हालेलुया। जसको हृदय सुरक्षित छ उसको सङ्गत जस्तै मान्छेसँग भए पनि आफूलाई जोगाउन सक्दो रहेछ भनिकन परमेश्वरको वचनले यहाँनिर देखाएको छ। तथापि म फेरि पनि दोहोऱ्याउँदैछु, सङ्गतलाई म इन्कार गर्दिनँ, सङ्गतले पनि फरक पार्छ, तर सङ्गतले फरक पार्नुभन्दा अगाडि हामीले आफ्नो हृदयलाई सुरक्षित राख्न सक्यौँ भनेदेखि बाइबलको वचनले तपाईँले मलाई प्रशस्त उदाहरण यसरी प्रस्तुत गर्दैछ कि युसुफले व्यभिचारमा फसेनन्, युसुफ विभिन्न प्रकारको क्राइम गर्नमा फसेनन्, अपराध गर्नमा फसेनन्, युसुफ आरिसे भएनन्, युसुफ निर्दयी भएनन्, तर उसले आफ्नो हृदय सुरक्षित राखेको कारणले गर्दा परमप्रभु परमेश्वरले युसुफलाई आशिष दिनुभयो। अनि आशिष दिनुभएर युसुफ चाहिँ मिश्रको अधिपति भए भनेर पछिबाट तपाईँ म पाउँछौँ। बाइबलमा अझै एउटा व्यक्ति छ जसको बारेमा म तपाईँहरूसँग कुरा गर्न माग्छु। थुप्रै छ व्यक्तित्वहरू त, तर अझै एउटा व्यक्ति दानियल भनेर हामी सबैजनाले चिन्छौँ। दानियलको एक अध्यायमा दानियलहरूलाई त्यहाँ बेबिलोनको विभिन्न प्रकारको खानेकुराहरू खुवाएर, मिठो मिठो खानेकुराहरू खुवाएर चाहिँ अनि उनीहरूलाई चाहिँ राख्नु, अनि पछिबाट चाहिँ उनीहरूको जाँच हुन्छ, अनि जो चाहिँ राम्रो बलियो र योग्यको हुन्छ उनीहरूलाई चाहिँ राजाको काममा चाहिँ त्यहाँनिर नियुक्त गरिन्छ भनेर भनिएको थियो। तर दानियलले त्यो खानेकुराहरूदेखि आफैलाई अलग राख्ने निर्णय गरे। अनि तपाईँ म के पाउँछौँ भनेर भन्दाखेरि उनीहरू जस्तो, दानियलहरू जस्तो बुद्धिमानी मानिस त्यो बेबिलोनमा कोही पनि पाएन भनेर लेखेको छ। 6 अध्यायमा आएर राजालाई मात्र दण्डवत गर्नु भन्ने कुराहरू आए, राजालाई मात्र पुज्ने कुराहरू आए।
अनि परमेश्वरलाई प्रार्थना गर्नु हुँदैन, अरू कुनै पनि ईश्वरलाई प्रार्थना गर्नु हुँदैन भन्ने कुराहरू त्यहाँनिर आए। तर दानियलले चाहिँ के निर्णय गरे भन्दा परमेश्वर बाहेक म अरू कसैलाई पनि प्रार्थना गर्दिनँ, अरू कसैलाई पनि पुज्दिनँ भनेर जब उसले निर्णय गरे, अनि तपाईँले मैले 6 अध्यायमा के पाउँछौँ भन्दाखेरि दानियल भोकको सिंहको खोरबाट पनि एउटा पनि नि चोट नलागिकन निक्ले भनेर तपाईँले म त्यहाँनिर पाउँछ। दानियलले परमप्रभु परमेश्वरको उपस्थितिमा आएर नराम्रो खानेकुरा नखाने निर्णय गरे। नराम्रो खानेकुराहरूबाट दानियलले आफ्नो हृदयलाई सुरक्षित राखे। अरू देवताहरू पुज्नदेखि दानियलले आफ्नो हृदयलाई सुरक्षित राखे। अनि तपाईँले म के पाउँछौँ भन्दा दानियल बेबिलोनमा सबैभन्दा ज्ञानी मानिस भए। दानियल सिंहको खोरबाट बाँचेर निक्लिने एकमात्र मान्छे त्यहाँनिर भए। प्रिय, म तपाईँलाई उत्साहित तुल्याउन माग्छु। परमेश्वरको वचनलाई म अब अन्त गर्न लागिराखेको छु। तपाईँ अनि मेरो हृदयको सुरक्षा इम्पोर्टेन्ट हो। जवान भाइ बहिनीहरू, सानो नाना नानीहरू, केटाकेटीहरू अनि आमा बाबाहरू, तपाईँहरू सबैजनालाई मेरो उत्साह यो छ कि सबैभन्दा पहिलो कुरो चाहिँ हामीले हाम्रो हृदयलाई सुरक्षित राख्ने कुराहरूपट्टि लैजाउँ, त्यसपछिबाट मात्र सङ्गतको दोषको कुराहरू आउँछ। प्रिय, यहूदा इस्करियोतीले प्रशस्तै असल सङ्गत पाए, तर उसको हृदय सुरक्षित नभएको कारणले गर्दा उसको जीवनमा बर्बादीको कुराहरू आए। दानियल, युसुफ, सामुएल प्रशस्तै गलत सङ्गतको बिचमा पनि उनीहरू हुर्किए, तर उनीहरूले आफ्नो हृदयलाई सुरक्षित राखेको कारणले गर्दा उनीहरूको जीवनबाट परमप्रभु परमेश्वरले महिमा लिनुभयो। प्रिय, हामी सबैजना यति बेला आफ्नो आफ्नो जीवनलाई फर्केर हेरौँ, हामीले हाम्रो हृदयलाई कति सुरक्षित राखेका छौँ। युसुफ अनि सामुएलले प्रशस्तै उनीहरूलाई मौका थियो, व्यभिचारको मौका थियो, विभिन्न प्रकारको खानपिनको मौका थियो, विभिन्न प्रकारको सङ्गत गर्ने मौका थियो, तर त्यो सबै कुराहरू गर्दा गर्दै पनि उनीहरूले आफ्नो जीवनमा आफ्नो हृदयलाई सुरक्षित राखेको कारणले गर्दाखेरि त्यो सबै गलत सङ्गतको कुराहरूलाई नलिने उनीहरूले निर्णय गरे अनि उनीहरूको जीवनबाट परमप्रभु परमेश्वरले आफ्नो महिमा लिनुभयो। अनि तपाईँलाई थाहा छ, विश्व इतिहासमा तपाईँलाई थाहा छ, इसाई क्रिस्चियन हिस्ट्रीमा, इसाईहरूको इतिहासमा युसुफलाई नचिन्ने मान्छे कोही पनि छैन। इसाई इतिहासमा दानियललाई नचिन्ने मान्छे कोही पनि छैन। इसाई इतिहासमा सामुएललाई नचिन्ने मान्छे कोही पनि छैन। अनि उनीहरूलाई चाहिँ परमप्रभु परमेश्वरको विश्वासको पात्रहरू भनिकन, विश्वासको योद्धाहरू भनिकन चिनिन्छ भनेदेखिलाई यहूदा इस्करियोतीलाई एउटै कुरामा मात्र याद गरिन्छ, त्यो चाहिँ धोकेबाज हो भनिकन। परमेश्वरले तपाईँ अनि मलाई धोका दिनको लागि बोलाउनु भएको होइन। परमेश्वरले तपाईँ अनि मलाई धोकेबाज हुनको निम्ति चुन्नु भएको होइन। परमेश्वरले तपाईँ अनि मलाई असल साक्षी बन्नको निम्ति चुन्नु भएको हो। अनि असल साक्षी बन्नको निम्ति तपाईँ अनि मेरो हृदय सुरक्षित हुन जरुरी छ। आमा बाबाहरू, तपाईँको छोराछोरीलाई, तपाईँको नानीहरूलाई जोडले अहिले गलत खराब असल खराबको भेद छुटाउन सक्दैन होला, तर उनीहरूलाई तपाईँले निरन्तर परमप्रभु परमेश्वरको वचनद्वारा उनीहरूको हृदयको सुरक्षाको निम्ति उनीहरूलाई तपाईँले निरन्तर प्रयास गरिरहनुहोस्। यदि तपाईँ अनि मेरो छोराछोरीहरूको हृदय सुरक्षित हुन्छ भनेदेखिलाई उनीहरूलाई जस्तै गलत सङ्गतले, जस्तै प्रकारको डरलाग्दो सङ्गतले पनि प्रभु येशू ख्रीष्टको नाउँमा म भन्दैछु असर पार्न सक्दैन प्रिय, किनकि बाइबलले यो प्रमाण दिएको छ। प्रभुले हामी सबैजनालाई धेरैभन्दा धेरै अनुग्रह गर्नुभएको। आउनुहोस्, हामी सबैजना आफ्नो स्थानमा खडा हुन्छौँ अनि हामी प्रार्थना गर्छौँ।